अहिले जुन नेपाल सरकारले चाहिँ अब बिसादी रहित खानुपर्छ सब्जी भनेर चाहिँ इन्डियाको सब्जीलाई चाहिँ बन्द गरेको छ।
हजुर
अब नेपालकै कुरा गर्दा चाहिँ अब नेपालमा चाहिँ त्यति इन्डियाको जस्तो बिसादी चाहिँ छैन, तर पनि अब केही हदसम्म चाहिँ हल्का चाहिँ बिसादी नभइकन चाहिँ मल खाद्य मलहरू नलाइकन चाहिँ सब्जी हुँदैन।
हजुर हजुर।
तर इन्डियाको भन्दा चाहिँ बिसादी छैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
तपाईँले चाहिँ
हामी आफै श्रम गर्छौँ, बरु कुहिएकै मुला भए पनि आफ्नै देशको खान्छौँ। यो एकदम पक्का यो स्वास्थ्यलाई हानिकारक चाहिँ बन्द गर्नै पर्छ। त्यसरी मैले चाहिँ यो निर्णय चाहिँ यो औषधि यो बिसादी चाहिँ बन्द गर्ने निर्णय चाहिँ साह्रै राम्रो हो।
तर अहिले त्यो निर्णयबाट सरकार हटिसकेको छ।
चाइनाको र यताको नेपालतिरको मात्रै आउँछ कि लाहान साइडको आँपहरू आउँछ, अनि स्याउ चाहिँ तपाईँको चाइनाको आउँछ होइन।
हजुर
बिसादीले गर्दाखेरि तपाईँको इन्डियाको आउनु दिँदैन अहिले, त्यहाँ ब्यान्ड छ अहिले।
हजुर। नमस्ते, तपाईँ यति बेला जमर्को इन्टरटेनमेन्ट युट्युब च्यानल हेरिरहनु भएको छ। अहिले वर्तमान समयमा विषादीको विषयले देशमा उचालिरहेको छ, धेरै कुराहरू भइरहेका छन्। सरकारले असार 2 गतेदेखि लागू हुने गरी आपूर्ति मन्त्रालयले चाहिँ राजपत्रमा प्रकाशित गरेर अन्य देशबाट आयातित सब्जी लगायत फलफुलमा चाहिँ बिसादी परीक्षण गरेर मात्र हाम्रो देशमा बिक्री वितरण गर्न पाउने नियम लागू गरेको थियो। तर भारतको चर्को दबावपछि पुनः उक्त निर्णयबाट सरकार पछि हटेको छ र विभिन्न विद्यार्थी सङ्गठन लगायत अधिकारवादीहरूले चाहिँ सडकदेखि सदनसम्म विषादीको यो निर्णयबाट सरकार हटेको भनेर विरोध भइरहँदा पनि सरकारले कुनै कदम लिन सकेको छैन। त्यसै विषयमा आज हामी रिपोर्टिङ गर्नका लागि पथरी शनिश्चरे नगरपालिकाको सब्जी बजारमा रहेका छौँ। अङ्कल पुरै व्यस्त हुनुहुन्छ होला। नमस्कार, सब्जी कहाँदेखि ल्याउनु भयो?
यो सब्जी भनेको टमाटर धनकुटाबाट, यो भिन्डी भनेको यतै तराईतिरकै हो, काँक्रा भनेको चाहिँ इलामबाट, बन्दा भनेको धनकुटा।
हजुर हजुर, इलामबाट। सबै अब अहिलेको अवस्थामा भने बिसादी परीक्षण गरेर मात्र बेच्न पाउने भनिरहेछ होइन। नेपालभन्दा बाहिरबाट देशबाट ल्याएको सब्जी तथा फलफुलहरूको चाहिँ होइन, तर तपाईँको त सबै भित्रबाटै हुँदो रहेछ, बिसादी छैन होला जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो हो कि अहिले जुन नेपाल सरकारले चाहिँ अब बिसादी रहित खानुपर्छ सब्जी भनेर चाहिँ इन्डियाको सब्जीलाई चाहिँ बन्द गरेको छ।
हजुर
अब नेपालकै कुरा गर्दा चाहिँ अब नेपालमा चाहिँ त्यति इन्डियाको जस्तो बिसादी चाहिँ छैन, तर पनि अब केही हदसम्म चाहिँ हल्का चाहिँ बिसादी नभइकन चाहिँ मल खाद्य मलहरू नलाइकन चाहिँ सब्जी हुँदैन।
हजुर हजुर।
तर इन्डियाको भन्दा चाहिँ बिसादी छैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
तपाईँले चाहिँ भारत सरकारबाट चाहिँ ल्याउनुहुन्न है?
होइन, नेपालबाट हो।
सबै नेपालभित्र?
अहिले चाहिँ अहिलेको हकमा चाहिँ नेपालबाटै हो, इन्डियाबाट आएको छैन। अहिले नेपाल सरकारले नि बन्देज गरेको छ, तर अब यो जुन सधैँको लागि बन्देज गरोस् भन्ने चाहिँ मेरो चाहिँ चाहना छ।
तपाईँले चाहिँ नेपालभित्रकै मात्र जहिले अहिलेसम्म सब्जी गर्दाखेरि बेच्दाखेरि चाहिँ भित्रकै मात्र बेच्नुहुन्छ?
होइन, विगतमा चाहिँ इन्डियाको पनि आउँथ्यो कि नेपालको सब्जीहरू जस्तै पुग्दैन थियो, अनि इन्डियाबाट बन्द गरेको थिएन। त्यसले गर्दाखेरि हामीलाई पनि अब दोकान खाली पार्न भएन। अब दोकान खाली नपार्ने उद्देश्यका साथ चाहिँ हामी व्यापार गर्ने व्यवसाय गर्ने व्यापारीले त दोकानमा सामान राख्नै पऱ्यो नि त। त्यसले गर्दा बाध्य भएर चाहिँ इन्डियाको सब्जी चाहिँ बेचेकै थियो। तर अहिले चाहिँ केही हदसम्म चाहिँ बन्द भएको छ। यो बन्द सधैँको लागि होस् भन्ने मेरो पनि व्यापारीको इच्छा चाहिँ हो, अथवा व्यवसाय गर्ने व्यापारीको त्यो चाहना चाहिँ हो नि। एकदम धन्यवाद।
हस्, धन्यवाद।
लाई चाहिँ शुद्ध चिज खान पाए जनतालाई धेरै राम्रो, जनताको स्वास्थ्य राम्रो भयो भने हैन भोलि अब हरेक कामहरू गरेर खान सकिन्छ, दुख बिरामबाट चाहिँ बच्न सकिन्छ। भोलि ठुल्ठुलो रोग लाग्छ, उपचार गर्नुपर्छ, त्यो सरकारले त क्षतिपूर्ति दिँदैन, जनताले नै उपचार गर्नुपर्यो हैन।
हजुर
अब यो विषयमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ यो जुन रोक लगाइरहेको छ सरकारले, यो गलत गरिरहेको छ।
हजुर, गलत गरिरहेछ, यसलाई फेरि यो निर्णयबाट सरकार नहटोस्, फेरि निर्णयलाई कार्यान्वयन गरोस् भन्ने लाग्छ है।
हजुर, नहटोस्, कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो। शुद्ध एकदम बिसादी रहित चिजहरू उपभोग जस्तो हामी जस्तो जनताले किनेर खाने जनताले खान पाउनु पर्यो।
मौलिक हक अधिकारभित्र पनि पर्छ स्वास्थ्य खान पाउने भन्ने, त्यो मौलिक अधिकारको हनन भइरहेको जस्तो यहाँलाई लाग्छ।
हजुर, पर्छ। हजुर हजुर,
तपाईँले नेपाल सरकारलाई यहीँबाट एउटा सन्देश दिनु पर्यो भने यो विषादीको विषयमा के भन्नुहुन्छ?
हनन भइरहेको छ। हजुर हजुर, अब म के भन्छु भने सरकारले अब जुन किसिमको चाहिँ अहिले त्यसलाई चाहिँ अब बन्द गर्नुभयो यो कार्यक्रमलाई होइन। अब यो बिसादी परीक्षण कार्यक्रमलाई जसरी रोक्नु भयो, अब उहाँहरूको निर्णयले रोकेर अब हामीलाई बिसादी एउटा जनताहरूलाई, आम जनताहरूलाई बिसादी खुवाएर यसरी दुख बिराम बढाउने कि अब जनताहरू स्वस्थ रहउन्, नेपाली जनताहरू एकदम स्वस्थ रहउन् भन्ने उहाँहरूको धारणा हो होइन। र सारा नेपाली जनताहरू स्वस्थ रहनुपर्छ, बिसादी चिजहरू खानु हुँदैन।
हजुर
हजुर हजुर,
हुनुहुन्छ सब्जी। अनि यो सरकारको निर्णय चाहिँ कस्तो लाग्छ यहाँलाई?
मलाई सरकारको निर्णय त साह्रै लाग्छ। यो बिसादी, इन्डियनको बिसादी चाहिँ पुरै ठप्पै बन्द गर्नुपर्छ। किनभने बरु हामी आफै श्रम गर्छौँ, बरु कुहिएकै मुला भने आफ्नै देशको खान्छौँ। यो एकदम पक्का यो स्वास्थ्यलाई हानिकारक चाहिँ बन्द गर्नै पर्छ। त्यसरी मैले चाहिँ यो निर्णय चाहिँ यो औषधि, यो बिसादी चाहिँ बन्द गर्ने निर्णय चाहिँ साह्रै राम्रो हो।
तर अहिले त्यो निर्णयबाट सरकार हटिसकेको छ भारत सरकारको दबाबमा होइन, तपाईँलाई के लाग्छ?
त्यो चाहिँ एकदम यो हाम्रो नेपाल सरकारको चाहिँ खराबीपन र एकदम गद्दारीपन हो। यसलाई चाहिँ बन्दै हटाउनु, त्यो सरकारलाई चाहिँ पुरै हटाउनु पर्छ। यस्तो बिसादी हाम्रो नेपालमा भित्र्यायो भने चाहिँ बन्दै हुँदैन। यो सरकार हटाउने चाहिँ निर्णय गर्नुपर्छ। म चाहिँ त्यही भन्छु।
ल हस्, धन्यवाद। आन्टी नमस्ते।
नमस्ते भन्नु।
सब्जी व्यापार गर्नुहुँदो रहेछ, कहाँदेखि ल्याउनुहुन्छ सब्जी?
यो हाम्रो खरिद त महँगो हुन्छ, अब विराटनगर यतै के अरे धनकुटाको हो।
अलि धनकुटाको ल्याउनुहुन्छ है। अहिले भारतबाट आयातित सब्जीहरू तपाईँले बेच्नु भएको छैन।
छैन छैन, भारतको छैन, हाम्रो नेपालको मात्रै, इन्डियाको छैन यहाँनिर।
अनि सरकारले बिसादी चाहिँ चेक गरेर मात्र ल्याउने भनेको थियो, पछाडि फेरि भारत सरकारको दबावबाट हट्यो सरकार, पछाडि निर्णयबाट अहिले खुलेआम रूपमा चाहिँ होइन बिसादी भएका सब्जीहरू हाम्रो नेपाली बजारमा बिक्री वितरण भइरहेका छन्। तपाईँलाई के लाग्छ?
मलाई त इन्डिया भारतको आएको छैन, हामी चाहिँ सब्जी व्यापारी हो, अब धनकुटाकै बेचिरहेको छौँ, हामी नेपालकै हो।
उताबाटको तपाईँले ल्याउनु भएको छैन है?
छैन छैन
त्यो ल्याउनु बिसादी चेक नगरी ल्याउनु त पक्कै राम्रो त होइन नि है?
होइन होइन, त्यस्तो अहिले इन्डियाको माल बेचेको पनि छैन, अहिले केही त्यस्तो बेचेकै छैन अहिले त।
बाजेले सब्जी बेच्दै हुनुहुन्छ, कुन ठाउँदेखि सब्जी ल्याउनुहुन्छ भनेर सोध्न मन लागिरहेको थियो।
ए सब्जी मेरा इलामबाट पनि आउँछ,
इलामबाट ल्याउनुहुन्छ, नेपालभन्दा बाहिरबाट पनि ल्याउनुहुन्छ कि योभन्दा अगाडि ल्याउनुहुन्थ्यो?
बाहिरबाट अहिले ल्याएको छैन। पहिले अब नेपालको सिजन सकेपछि मात्रै आउँछ।
अनि अहिले सरकारले बिसादी रहित सागसब्जीहरू बेच्ने निर्णय गरिरहेको थियो होइन, भारत लगायत अन्य देशबाट आउने, फेरि त्यो निर्णयबाट सरकार हटिरहेछ, यहाँलाई के लाग्छ?
अहिले हामीले ल्याउँदैनौँ। जबसम्म सरकारले विषादीको चाहिँ जुन त्यो परीक्षण गर्दैन त्यहाँ त्यति बेलासम्म हामी ल्याउँदैनौँ।
बिसादी परीक्षण सरकारले गरेर मात्र नेपाल भित्राउन जब थाल्छ तब मात्र भारतको तरकारी तथा फलफुल ल्याएर बेच्नुहुन्छ यहाँले।
हजुर, त्यही हामीले त्यही सोच राखेको छ। अनि त्यही भएर नेपालको मात्रै बिक्री गर्दैछौँ अहिले। धनकुटाबाट र इलामबाट आउँछ, अनि यति दुई ठाउँबाट आउँछ हाम्रो सब्जी अहिले, त्यतिले पुगिरहेको छ।
त्यतिले पुगिरहेछन्। नेपाल सरकारको निर्णयलाई तपाईँ यहीँबाट सन्देश दिनु पर्यो भने के भन्नुहुन्छ? यो निर्णयबाट सरकार भारत सरकारको दबावबाट नेपाल सरकार त्यो निर्णय लागू गर्नबाट पछि हटेको छ, यहाँलाई के लाग्छ?
मेरो चाहिँ लागि व्यक्तिगत मेरो लागि चाहिँ के भने यो चाहिँ निर्णयबाट चाहिँ सरकार हट्नु हुँदैन थियो। अरू चाहिँ प्रभावकारी रूपले चाहिँ त्यसको चाहिँ बिसादी चाहिँ परीक्षण गर्नु पर्थ्यो र यसमा सरकारले चाहिँ अब अलिकति पछाडि हटेकोमा चाहिँ हामीलाई पनि अलिकति चाहिँ अप्ठ्यारो लागिरहेछ, त्यही भन्न चाहन्छु।
ल हस्, धन्यवाद। भर्खरै किन्दै हुनुहुन्छ होइन, अनि के हेर्दाखेरि राम्रो देखेर किन्नुभयो कि?
के भन्नु? होइन, हेर्दाखेरि राम्रो भन्दा राम्रो त राम्रो देखिन्छ, पहेँलो देखिन्छ। अब पहेँलो भएपछि राम्रै होला भन्ने ठान्नुपर्छ होइन।
हजुर हजुर हजुर,
विषय त छ नि, अब कति छ अहिले पनि भनिरहेको छ, रेडियोले टिभीले भनिरहेछ। अब के गर्नु अब त्यसो भने खान त अब मन लाग्छ, सिजनको फल हो। अनि
गर्मी छ त्यसमा पनि अब फलफुल त खान मन लागिहाल्छ होइन।
त्यही त नि, त्यही भएर किनिन्छ। अब गएपछि त्यो मनमा त लाग्छ, बिसादी छ भन्ने नि लाग्छ, तर पनि अब खाइन्छ के गर्ने,
हुँदा हुँदै पनि रोगलाई चाहिँ किनेर खाइरहनु पर्यो।
खाइरहेको छ।
अनि यो सरकारको निर्णयबाट चाहिँ सरकार हटेको छ होइन, बिसादी परीक्षण गरेर ल्याउनु पर्ने भनेर अगाडि बनाएको थियो, फेरि एउटा छिमेकी राष्ट्रको दबाबमा परेर चाहिँ होइन फेरि निर्णयबाट हट्नुलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
त्यही त, अब त्यो नगर्नु पर्ने हो, त्यसरी नहट्नु पर्ने हो। बिसादी भनेर यत्रो आँप कति नष्ट पनि गर्यो अगाडि होइन, कति फाल्यो सब्जीहरू फाल्यो, तर पनि अब के गर्नु त, गर्दैन त अब जनताले भनेर पनि नहुने रहेछ।
हजुर हजुर। अनि अब चाहिँ के भन्नुहुन्छ सरकारलाई यहाँबाट दिनु पर्यो भने?
अब चाहिँ यो बिसादी नपरे हुन्थ्यो, सरकार अलिकति हचुवा भरमा काम नगरे हुन्थ्यो, छ फेरि निर्णय लागू गरे हुन्थ्यो, त्यही हो, पाउँथ्यौँ, त्यही हो।
त्यो निर्णय लागू गर्नबाट पछाडि हटेको छ, फेरि निर्णय लागू गरेपछि हामी स्वस्थ हुन पाउँथ्यौँ भन्ने लाग्छ। हस्।
ल।
अहिले तपाईँको चाइनाको र यताको नेपालतिरको मात्रै आउँछ कि, लाहान साइडको आँपहरू आउँछ, अनि स्याउ चाहिँ तपाईँको चाइनाको आउँछ होइन।
हजुर
बिसादीले गर्दाखेरि तपाईँको इन्डियाको आउनु दिँदैन अहिले, त्यहाँ बेन्ड छ अहिले, त्यसले गर्दाखेरि
हजुर। अनि हजुरहरूले पनि बिसादी चेक नगरेकोले गर्दाखेरि चाहिँ इन्डियाको ल्याउनु भएको छैन, अहिले चाइनाको मात्रै ल्याउनुहुन्छ है।
चाइना ल्याएको। चाइनाको आउँछ र नेपालको आउँछ।
अनि यो स्याउ कुनदेखि ल्याउनु भयो, कुन देशदेखि?
स्याउ त चाइनाको हो, आँप त तपाईँको उता पश्चिम लाहानको साइडको हो।
आँप चाहिँ आँप नेपालकै भयो, अनि स्याउ चाइनाको भयो, अनि यो अनार चाहिँ कहाँबाट ल्याउनु भयो?
अनार पनि त्यही यतैबाट आउँछ।
यतै भन्नाले धनकुटा साइडतिर पनि पाउँछ र अनार भने त्यतैबाट ल्याएर बेच्नुहुन्छ है।
पाउँछ पाउँछ।
अनि त्यो बिसादी चेक गरेर ल्याइदियोस् जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हजुर।
सरकारले चाहिँ होइन अब बिसादी चेक गरेर ल्याउने भन्ने निर्णय गरेको थियो होइन, पछाडि निर्णय अब भारत सरकारले दबाब दियो अनि अनुदानमा 40% वृद्धि गर्ने, बिसादी चेक नगरिकन सब्जी पठाउने, फलफुल पठाउने भनेर निर्णय फेरि गरेर त्यही लागू हुँदैछ।
हजुर।
अहिले बिसादी केही चेक नगरी नेपाल आउँदैछ होइन, खुलेआम रूपमा बिसादी सहितका फलफुल तथा सब्जीहरू। तपाईँ चाहिँ के भन्नुहुन्छ त्यसलाई?
ए त्यो त ठिकै हो त, त्यो त राम्रो कुरो हो नि। त्यो बिसादी चेक गरेर आएपछि त्यो त राम्रो कुरो हो नि हाम्रो जनताको लागि।
चेक नगरिकन आइरहेको छ नि त अहिले त, अब त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, त्यो पनि त ठिकै हो कुरो कि अब त्यो त अब के भन्नु सक्नु त्यसमा त भन्ने अब
सरकारले चाहिँ, सरकारलाई के भन्नुहुन्छ? बिसादी चेक गरेर ल्याइदिए हुन्थ्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यो त अब उहाँहरूको विचार नि, अब त्यहाँबाट आउँदाखेरि अब त्यो चेक गरौँ कि के गरौँ कसो गरौँ, त्यो त अब विचार त उहाँहरूको के हो कसो हो।
ल हस्, धन्यवाद।
ल।